ल हाम्रो दाङकोमा सर पनि उठेर आउनुभयो।
खानेकुरा चाहिँ कहाँ हाल्यो? खानेकुरा चाहिँ खानेकुरा सबै हालेको अट्यो।
हामी खानेकुरा सबै गाडीमा हालिसक्यो। यता हाम्रो
रहेन रहेछ ठाउँ है दाइ।
गाडी हुन्छ। हजुर तपाईँ माछा भने बाइकमै जानु न।
अर्को भने गाडीमा
ल गाइस, अहिले तत्काल हामी चाहिँ यहाँ जोर कलश आइपुग्यो। हाम्रो एक्स कोरियन ग्रुप, हाम्रो यहाँ अहिले नयाँ दाइ हुनुहुन्छ यहाँ, हाम्रो हुन्डाईको भेन्यू कार लिएर है। ल अब लगभग हामी इलाम छिर्यो झापाबाट छ। यता चाहिँ खाना कटेजहरू छ। ए
मरेर आज ड्याङ्की ड्याङ्की फटाउनु।
यसले चाहिँ हाम्रो सामानहरू यता छन्। सब ए हाम्रो सन्तोष सर पनि यता है। ल ल ल यता चाहिँ गहिरो भिड पो रहेछ त है।
ला ला
ए यहाँ त नि मातेको मान्छेले घुत्ता घुत्ताइदिनु पर्ने चाहिँ।
यहाँ त खाल्डो छ नि।
अमृत प्लम हाउस
बिम्लीलाई चाहिँ
ल
यो मेरो आजको यो चिया।
सम्झ्यो मुन्सी मुन्सी
त्यहाँ त ढिकै ढिकै छ सर।
बिम्लीलाई तिमी बोक क्या,
यो दुइटा चाहिँ बोक्ने के हो? आमामा ट्याग पनि खोलेको छ नि त भाइ, यो नयाँ हेरौँ न, यो मैले नै खोल्दा यो भएर होइन, यो फ्रीमा आएको माल त होइन नि।
प्राइस कति रहेछ?
ल अब हाम्रो एक्स कोरियन ग्रुपको चाहिँ यहाँ खाजाको व्यवस्था हुँदैछ।
कपाल अल्झेर गिटारै
आमामा सर त अनि चस्मा लाउँदा त
हसिना
तर्साउने
कोही चाहिँ मोजा नलाई आउँछ वाक्क हानेर त्यहीँ पल्टाइदिनु पर्ने।
तर्साउने चाहिँ होइन, यो एउटा हिरो छ नि दिनेश डिसी, सेम दिनेश डिसी।
बाटोमा किनेको मोजा ए खाजा खानु
होइन त सरलाई
त्यो एक टिरेर
होइन यसो घुमाइदिएको
कति चर्को घाम हो आमा है,
कस्तो मोजा एउटा मोजा टिपेर गोजीमा हाल्नु सकिँदैन।
तातो हो।
आमा घाम अनि चर्को भइरहेछ त।
मनलाई कस्तो हुँदैछ श्रमदानमा आएर तँलाई?
के सघाउनु?
ल
के के गर्नु नि
सेतो भएछ।
ओ काम गर्ने सघाउनु पर्यो यार।
के सघाउनु? ल डरफट डरफट
यहाँ सानो मान्छेहरू अगाडि बढिहाल्यो। म यहाँ के के छ, मासु छ, बदाम त अघि हेरिसकेको, खाइ पनि सक्यो।
दायाँ बायाँ बनाएन
डट हाम्रो के के रहेछ? चम्चा प्लेट छैन?
आउँदैछ चम्चा प्लेट गाडीमा छोडे के हो?
चम्चा प्लेट के हो यो? कुखुरा हो?
अनि त्यो दालमोटहरू नकिनेको
आलुदम
आलु उता चाहिँ कुखुरा हो,
कुखुरा सुँगुर सबै छ यहाँ मिसेको छ।
हिजो बेलुका त खरिएस लाग्यो।
अनि हिजो बेलुका खरेको आज के
खै त आर्टिस्टहरू मुडमै आएन यार।
लु सन्तोष जुत्ता हामी चाहिँ
रामजीको जुत्ता ठिक छ यार।
यसले त किच्यो भने मान्छेहरू बाँच्दैन नि।
अलिक पिर्छ
पोहोरको तिहारमा नि यही थियो होइन?
कुन चाहिँ हो?
यो
टिमरल्यान्ड हो?
यो त अनि कोरियाबाट आएको होला नि त टिमरले।
कोरियाबाटै आएको हो।
मेरो उतै छोडिरह।
आमा मासु लु यता है,
ल ठिक छ,
अब फेरि लाइन हेर नि त गएर फाटिसक्यो होला।
मासु लभर र यहाँ आलु लभर। त्यहाँ त
फ्याल्दिसक्यो होला केटीले।
मेरो त एक सुटकेस लुगा सबै फाल्यो अनि कोर्सामा राख्दै गएर म
यहाँ के हाल्ने रे? टमाटर प्याज हाल्ने भन्छ त।
मेरो पनि त जुत्ताहरू उतै थियो, चप्पलहरू।
आउँछ भनेर सबै सुटकेसै केटाहरूले लगेर फाल्दैछन्।
अराउने आएर गएर सघाउनु पर्छ।
डल्ली हडा गरी
गर्छु त नि। अराइस
लु जाऊ तिमीहरू, म बरु नेक्स्ट एम्पायर बस्छु।
यसलाई त
त्यो चाहिँ ल्याएन होला है।
पानी ल्याएनौ?
छुरी ल्याऊ।
खालि भैँसी हान्नु
भैँसी भएकोतिर
अब यसो ल्याइहाल्छ
खोज्छ अरे
लग रे बहिनी।
फेरि। सानो छुरी हालौँ भनेको त हजुर।
विमला बहिनी भैँसी भएकैतिर लान्छ अरे।
भैँसी आउँदै गोरु आउँदैछ, कस्तो झन्डै सिङ्गो त हानेन मलाई यता चाहिँ।
काट्दा हुन्छ नि यार।
त्यो मुला नखाउ न त अहिले, त्यो पानी छैन भने अरू अरू खाऊँ न।
मुला नखाऊ, मुला नखाऊ।
म त मुला खाँदिनँ त, मनै परेन मुला, मन पर्नु पऱ्यो नि मलाई।
मुला खाने होइन नि त, अर्कै लागि काम लाग्छ।
अरू खान्छ भनेर झन्डै
नचलाउनु न।
त्यहीँ फेरि दाइ पोहोर
मलाई त आउँदैन हौ पानी।
तिनजनालाई चाहिँ
ए कम कम लाउनु न, कस्तो हुँदैन ल। प्लेट तेल पक्रिनु ल, त्यहाँ लाइन लाग्नु ल। तिमीलाई मैले बाँडिदिन्छु ल।
आउँदैन हौ दाइ, तपाईँ सघाउनु।
केरेला नहाल्नु नि।
दोकान देख्नु नहुने हो त्यो।
तपाईँले भनेको ए वहीँ पाउँछ वहीँ पाउँछ भन्ने, सबैले त्यही भन्नु। अनि बाटो लागेपछि ऊ तर झरेपछि पनि त्यही भन्ने, दोकान त देख्नै नआउने।
धन्यवाद तानिरहेछ नि ब्यागले त।
सकेको सबै
झन् 90 केजी पो कति केजी हुनुहुन्छ कर्कट?
हो त्यो खाने
कसले बनाएको अरे यो खानेकुरा चाहिँ?
80 को छ,
80 त बढ्यो नि,
थप्दा कसले
विमलाले हो।
त बढ्छ।
उहाँले म त हेल्प गर्ने
74 75 मै छु। अनि
82 कि कति थियो अस्ति।
कस्तो भइरहेछ भाइहरू?
भोजपुरबाट आउँदा 90 केजी बोकेको मैले। आम्मामा दिपाल होइन, अनि यत्रो झोला दिपाल त अनि 80 उहाँ जतिको हो नि त, हाइट पनि त्यस्तै।
त्यसको A1 भएर A1 भन्नु मिल्छ।
कस्तो छ नानी? कहाँ छ त्यो बोतल जुस? कहाँ छ? सक्यो। थोरै दिनु न दाजु, यो बाक्लो र उयो चाहिँ दुधवाला
मैले भनेको हो नि त केटाहरूलाई, म त्यत्तिकै केटाहरूलाई त्यत्तिकै त्यत्रो जस्तो गरिदिने, यो ल्याउनु पर्छ अझ धेरै क्या।
यति नै। त्यो कोकहरू ल्याउँदा हुन्छ होला होइन? अघि
पायो भने किन्नुपर्छ तर दामी लागेको छ।
बाटो
हो,
त्यसले अलिक भ्याउँछ पनि ठुलो।
एउटा प्लास्टिकमा हालेर उयो
भन्दा कोकहरूले चाहिँ ऊ पनि हुन्छ, अघाउँछ पनि।
यो भन्दा सबैलाई मिल्छ नि त, सबैलाई मिल्यो नि त।
एउटा उयो प्लास्टिकमा
घुम्नु
प्लास्टिक
फेरि त्यो भेना आएर हिजो तपाईँले ल्याङ हाल्दो रहेछ।
मन पर्छ चिउरा आलु।
ग्यास वेल्डिङमा कोही जान्छ कि मर्दैन, छोराछोरी पो हुने रहेछ।
काजु दिएन सर, काजु धमलाको सक अरे, अनि काजुको रेट धमलाले बढाएको।
यो कस्तो यो भिजनको ए यहाँ छ थपेर खानु है।
हाम्रो यात्रा सुरु भइसकेको छ यहाँ कैलाश लोटा चोकदेखि। लोटा चोकदेखि हाम्रो यात्रा सुरु भयो गाइस। र हाम्रो मामाहरूले यहाँ रोक्नु भएको छ हामीलाई।
वाह, यो चाहिँ इलाम है गाइस, यो इलाम कन्याममा आयो गाइस यहाँनिर। फेरि गरिदिनु। ल गाइस, हामी चिया बगान आइसकेको छौँ गाइस। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कन्याममा धेरै चिसो छ, यहाँ घाम लागिरहेको छ र पनि म यहाँनिर स्काई वक जस्तै म के देख्दैछु साथी हो भाइ हो। ए यहाँनिर यो म्यान, यो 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 सबजना गाइस। यस्तो छ है गाइस अगाडिको भ्यू चाहिँ। आमा, यहाँ घाम टिलिक्क लागिरहेछ र पनि जाडो चिसो भइरहेछ मलाई। पगाउनु निस्किँदैछु गाइस। पछाडिको भ्यू यस्तो देख्न सक्नुहुन्छ। बगाने बगाने कन्याम आइपुग्यो, आइपुग्यो कन्याम। ल ल ल, देख्न सक्नुहुन्छ guys. This is called natural beauty guys. यहाँ मान्छेहरू राति लाइन हिँडेको देख्न सक्नुहुन्छ गाइस। यो डाँडामा हिँड्दैछ guys. Don't miss the opportunity guys to visit Kanyam. Horse riding पनि देख्न सक्नुहुन्छ गाइस। सब भिड, सब प्याक छ यहाँनिर देख्न सक्नुहुन्छ। गाइस यो मान्छे चढेको डाँडा चाहिँ आइपुग्यो, देख्न सक्नुहुन्छ गाइस, यहाँ घोडामा मान्छे चढिरहेछ र हामी यहाँ साधनमा हिँडिरहेको छौँ। अब हामी यो देखिराख्नु भएको डाँडामा हामी पनि चढ्नु जान आँटेको छौँ गाइस। अब यहाँ हाम्रो ड्रोन सोन सबै उडाउने हुन्छ।
ड्रोन सर्ट लिउँ भनेको यहाँनिर।
यो म्यान
यो
हाम्रो यो खैरिनी दिदी चाहिँ अहिले भर्खर युकेबाट आउनुभएको कोरिया हो।
बा पछाडिको भ्यू यस्तो देखिरहेछ यार।
भान्जाहरू गइसक्यो नि होइन त?
ल हामी कन्याममा भर्खर आइपुग्यौँ।
कन्याम राम्रै छ, राम्रै सबभन्दा बेस्ट त मलाई यही।
यो राम्रो
ल दाइ,
अनि सबै कराउनु पर्छ क्या यहाँ ठ्याक्कै। आकाशमा चारा जस्तै ल घुमाउनु त सर।
ए अलि भन्दा ल हामीले कन्याममा आएर चाहिँ यसरी ड्रोन उडाइँदैछ है। ल ल रेडी है।
ल गाइस है, यहाँनिर ढुकुर उड्न आँटेको छ।
ल 1
आमामा जय आकाशमा चारा जस्तै।
2 ल ल चरा उडाउ उडाउ
ढुकुर ढुकुर।
अब उठ्छ 1 2 3 क्यामेराले चाहिँ मलाई नै सुरुमा फोकस गर्नुहोस्।
उडाउ पौने सवा ल 3 लु।
जुम गरेर टाढादेखि हान्दा हुन्छ सर।
ल यहाँनिर हाम्रो ड्रोन उडाउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम ब्रदर। ए ढुकुर ढुकुर उड्न आँट्यो, अब उड्छ ढुकुर गाइस।
ओ
यो सेन्सर हुन्छ क्या, ठोकिँदैन क्या यो।
ए मेरो भाइ त्यहाँ मासतिर ड्रोनलाई हेर्न मात्रै
हाम्रो रामजीको लागि यो विशेष ड्रोन ल्याइदिएको थियो हाम्रो रामजीले
रातभरि धान नाचेर साथी।
मैले यति दुःख गरेर ड्रोन ल्याइदिँदैछु, झन् तेरो लागि भन्छ यार।
मतिर।
कहाँ हिँडेको रे?
अब हामी
कन्या इलाम बजार हुँदै हामी यो चाहिँ हामी कन्याममा छौँ अहिले। अब चाहिँ हामी इलाम हुँदै विकल हुँदै इलाम 40 किलोमिटर छ। ठिक छ, हामी चाहिँ साधुटारसम्मको यात्रा। अब लगभग हामीलाई 2 घन्टा 3 घन्टा लाग्ला। चुरोट छैन अहिले, अब इलाममा गएर किन्नुपर्छ। इलाममा कट्टा कट्टै किनेर बोक्नुपर्छ। को कोले सबैले कट्टा माथि पाउँदैन होला।
अब इलाम बजारमा छौँ गाइस होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यूहरू। यहाँ चोकमा केटाहरू खेलिरहेको छ क्यारम बोर्ड। ए लाठी सिधा सक्छ के हो थाहा भएन, लालुपाते फुल्नेछ गाइस।
त्यो वडा पो आउँछ हामी होइन?
अँ काका सक्नुहुन्छ गाइस। यो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हाम्रो इलामको बोर्ड आइसकेको छ र हामी इलाम प्रवेश गऱ्यौँ।
कता हो?
ब्युटिफुल सिटी इलाम।
यता हो कि?
यता होला यो इलाम चाहिँ एकदम चिसो हुँदैछ। यहाँ केटाहरू हल्का क्यारम बोर्ड हान्दै रहेछ। ए
ल गाइस, हामी चाहिँ राँके त होला नि यो होइन, राँके चाहिँ यो यहाँदेखि चाहिँ
राके
राँकेबाट
गाइस, हामी राके आइसकेको छौँ र सबैजना अगाडि छ र हामी चाहिँ लास्टमा छौँ अहिले। मौसम एकदमै चिसो छ यहाँको,
चाहिँ कता जाने होला नि फेरि अब?
रोडै रोडै
दुईवटा बाटो रहेछ,
दुईटा बाटो रहेछ।
कता हौ सर?
राके उयो हुन्छ, राके बजारमा हामी खुर्सानीको डल्लो
त्यो सर पेट्रोल पाउने चाहिँ कता पो भन्दै यतै बाटो कता देखाउँछ? यता देखाउँछ, यता हो? साधुटार यता हो। यहाँ कता पेट्रोल पाउँछ अरे नि त है? हो र, कहाँनिर पाउँछ? ए यहाँ कता डिलरै छ भन्दै त अनि
पमै छ भन्नुहुँदैछ।
हो र? कसरी हो लिटरको? 175। खोइ एक बोतल दिनु न दाइ। हालिदिनु त। यो ठुलो बोतलको कति हो?
2.5 लिटर, 1.5 लिटर दुई लाउने नि, 350 दिनु।
हजुर 1.5 लिटर होइन, 1 लिटरमा पुगिहाल्छ, भोलि लाउने, भोलि तलतिर गएर। उतै अरे, उतै अरे
यतैबाट जानु छ अरे काका,
छैन त तेल त खास।
साधुटार।
पुग्छ, अहिले साधुटार पुगेर आइहाल्छ नि।
लिँदा
300 छ नि।
हजुर।
पवनझ्याङबाट यसो लाग्नुपर्छ साधुटार, उता छोडेर यसो।
ए हुन्छ,
आक्क बुढी खुर्सानी तिते कारेला, झिम्काइदेऊ कान्छी दाहिने परेला।
जाउँ जाउँ हामी कि बस्ने एकछिन? ए
बिस्तारो जाने नि, तिनीहरूले उयो गर्दै गर्छ, गयो भने पकाउनु लाउँछ केटाहरूले।
ल ठिक छ। हो
पकाउने नि आज त त्यो हेर्नु है छिटो।
कता उता डाँडातिर हो?
भएको छैन क्या, जानु नि।
यता पो कति टाढो छ?
त्यहाँबाट त तीपट्टितिर इथुपट्टि जानु नि।
ए हजुर,
पो भन्ज्याङमा बताइदिइहाल्छ त, उठो छोडेर
ए ल ल,
भयो।
एक घन्टामा पुग्दैन?
10-15 मिनट हौ।
ए
छिटै हिँड्नु है, ढिलो भइसक्यो।
हेऱ्यो भने त 20-25 मिनट।
भतिस चुरोट बोक न हातबाट, अहिले चाहिन्छ नै।
आज बाँस बस्दै हिँड्नु भएको।
अब माथि कस्तो छ बस्ने ठाउँ? नत्र त पौवा भनेकै झर्नु पर्ला जस्तो छ।
होइन, एन्टी लाइट पर्दो रहेछ क्या।
हल्ला हल्ला गर्नु। अनि त्यता अकबर छ त
खुर्सानी?
फोटो खिच्नु पऱ्यो। ए भगवान्, अहिले कहाँ गयो यिनीहरू भन्छ क्या मुन्छे फेरि यो कुराहरू
ए त्यहाँ चाहिँ अकबरे खुर्सानी रहेछ नि त।
गौरो छ हौ। ए भिडियो बनाउनु क्या हौ, म पनि एकचोटि योबाट हेर्छु मेमोरी।
यो चाहिँ हामी चाहिँ भर्खर पौवा भन्ज्याङ आइपुग्यौँ। अनि यहाँ खाजा खाने कुरा हुँदैछ। होटलको नाम पनि के हो, हाम्रो के शेर्पा तामाङ टीको होटल हो। अनि हाम्रो साथीहरू भोकाले होला। ए घाँस हाल्नु थालिसकेको?
सर आउनु न खाना।
लु लु यतै राख्नु त, ड्याङ्की ड्याङ हालौँ। हाम्रो यो अनुसारले झ्याम्की झ्याम तातो थुक्पा खानु हुँदैछ। लु हाम्रो के पर्छ साइनोले ट्याक्क अलिक पिरो अचार चाहिँ।
आचरणा भएको मलाई हो। सुप अलिक हाल्नु।
ल यतातिर ओ हाम्रो विमला बहिनी, हाम्रो रामी सर झ्याम्की झ्याम।
त्यही राखिदिनु भयो
ल ल है। ए सब हाम्रो सर चाहिँ किन उभिएर बसेर खानु न
ठिकै छ, ठिकै छ।
सबै।
यहाँ बस्नु त कता।
ऊ अघि लडिसकेको मान्छे हो कि।
ए।